नमस्कार, सिंहदरबारमा तपाईहरुलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ सिंगटी हाइड्रो कम्पनीका कार्यकारी निर्देशक तथा स्वतन्त्र ऊर्जा उत्पादकहरूको सङ्घ इप्पानका उपाध्यक्ष गणेश कार्की। गणेश सर, तपाईँलाई स्वागत छ।
नमस्ते।
तपाईँहरूको सिंगटी हाइड्रो पावर त्यो अहिले ठ्याक्कै कहाँ पुग्यो?
सिंगटी हाइड्रो पावर एकदम भन्दाखेरि पनि गाह्रो स्टेजमा छ। कस्तो भने हामीले पोहोर लास्ट इयर यो पहिलो कोभिडभन्दा अगाडि, लकडाउनभन्दा अगाडि हामीले कम्प्लिट गरेको र कम्प्लिट गरिसकेर हामीले विद्युत प्राधिकरणलाई पत्रचार पनि गरेका थियौँ टेस्टिङ गरिदिनुहोस् भनेर। र त्यसको लगत्तै के भयो भने चैत 11 गतेदेखि यो लकडाउन सुरु भयो। लकडाउन सँगसँगै असारसम्म लकडाउन भयो र लकडाउनमा त केही हुने कुरा भएन र लकडाउन सक्ने बित्तिकै पनि फेरि पुनः टेस्ट गरिदिनुहोस् भनेर हामीले गरेका थियौँ। तर त्यतिखेर यो फोर्स मेजरको क्लज देखाएर अहिले तुरन्त गर्न नसक्ने भन्ने स्टेजमा पुग्यो। र त्यो हुँदाहुँदै हामीले धेरै पटक पत्रचार गरिसकिसकेपछि झन्डै झन्डै 3 महिना अगाडि एनइएले गएर फिजिकल्ली टेस्टिङ गरिदिएको छ र प्रोजेक्ट कम्प्लिट भइसकेको छ भनेर उनले टेस्टिङ गरिसकेको छ अहिलेको स्टेजमा। र अब टेस्टिङ त भयो तर लाइन त गइसकेको छैन। तर लाइन नजाँदाखेरि के भने कन्ट्र्याक्टरले आजभन्दा 12 वर्ष अगाडि टेन्डर गरेको यो र सुरु भइसकेको प्रोजेक्ट र हालसम्म पनि कम्प्लिट भइसकेको छैन। र अब हेर्दै जाँदाखेरि उसले धेरैचोटि कमिट गर्यो र पहिला योभन्दा पहिला एमडी कुलमान सर हुँदाखेरि पनि हामीले धेरैचोटि मिटिङ बस्यौँ, धेरैचोटि कमिट गऱ्यो। एउटा लाइन मात्रै डबल सर्किट थियो, डबल सर्किट मध्ये सिङ्गल सर्किट मात्रै भए पनि कम्प्लिट गरिदिन्छु भन्ने खालको कुरा भएको थियो। र त्यो हुँदाहुँदै तर अहिले हेर्दाखेरि यो सकिएला जस्तो देखेन हामीले र नसकिने जस्तो देखिसकेपछि विद्युत प्राधिकरण हामी मिलेर र हाम्रै पहलमा हामीले आफैले काम सुरु गऱ्यौँ र हामीले नै लेबरहरू खोजेर थुप्रै सिन्धुपाल्चोक झन्डै झन्डै यो दोलखा साइडको टावरहरू सिद्धिसकेको थियो र सिन्धुपाल्चोक साइडको कामै गरेका थिएन। र हामी आफैले आफ्नै पहलमा चाहिँ लोकलहरूसँग समन्वय गऱ्यौँ, सिडिओहरूसँग, दुइटै जिल्लाका सिडिओ पुलिसहरूसँग समन्वय गरेर हामीले चाहिँ काम सुरु गऱ्यौँ। र अहिलेको स्टेजमा भन्दाखेरि जस्तो सिङ्गटीदेखि लामो साङ्गुसँग तार तान्ने काम सकिसकेको छ र तार तानिसकेपछि अब जस्तो अर्थिङको भन्ने हुँदो रहेछ र अर्थिङको काम अहिले हुँदैछ। र यस्तो बेलामा अस्ति लकडाउनको बेलामा हामीले धनगढीबाट 3 दिन लाग्यो प्रत्येक त्यो अब चेकपोस्टहरूमा सम्पर्क गर्दै गर्दाखेरि 3 दिन लगाएर मान्छेहरू ल्यायौँ र अहिले काम हुँदैछ। र सम्भवतः अब अहिले हेर्दाखेरि सबै थोकले साथ दियो, पानी परेन भने हामीले 7-8 दिनमा यसलाई चाहिँ कनेक्ट जोड्न सक्छौँ राष्ट्रिय ग्रिडमा।
सबै प्राविधिक कामहरू सकेर अहिले तपाईँहरू तमतयार रेडी भएर बस्नु भएको छ। त्यो तार टाँगिने बित्तिकै तपाईँहरू राष्ट्रिय प्रसारण लाइनमा जोडिनुहुन्छ र तपाईँहरूले बत्ती बाल्न सुरु गरेदेखि लगानीकर्ताले पाउने प्रतिफलको हिसाब सुरु हुन्छ।
हामीले मेसिनको लागि टेस्टिङ गर्छ एनइएले गएर, त्यो टेस्टिङ गर्ने काम भइसकेको छ। र एउटै मात्रै के बाँकी छ भने लाइन भइसकेपछि लाइन फ्लो गर्ने टेस्टिङ बाँकी छ, त्यसको लागि लाइन चाहियो। त्योभन्दा बाहेक त्योभन्दा त्यसको लागि चाहिँ हामीले कस्तो भने सर्टेन हिटरहरू किनेर लाइन फ्लो गरेर पनि देखाइदिइसक्यौँ एनइएलाई। र अबको टेस्टिङ भनेको अब लाइन जोड्ने बित्तिकै त्यसलाई नेसनल ग्रिडमा पठाउने र अब भनौँ न बिजुली, नेपालको बिजुली नेपालीहरूले उपयोग गर्न पाउने हो। र त्यो सँगसँगै चाहिँ अब भनौँ न अब त्यो जोडिसकिसकेपछि अभियसली नै के अरे हाम्रो लगानीकर्ताहरूले त प्रतिफल त्यसको पाउन सुरु गर्नुहुन्छ। र अब यसमा अब एनइएसँग र हाम्रो एग्रिमेन्टमा हाम्रोमा मात्रै होइन सबैकोमा केही दिन चाहिँ उनीहरूले टेस्टिङ पिरियड भनेर राखेका हुन्छ र त्यो सँगसँगै चाहिँ पाउन सक्छन्। र हाम्रो विचारमा झनै झनै कमर्सियल अपरेसन चाहिँ यो असार आरसिओडी चाहिँ हाम्रो यो असारभित्रमै हुन्छ भन्ने एउटा विश्वास ल्याएको छ।
आरसिओडी।
र त्यही अनुसारले चाहिँ हामीले एकदमै यो लकडाउनको बेलामा पनि लकडाउन नभनिकन होइन, हामी आफैले यो अहिले कन्ट्र्याक्टर छैन भन्दा पनि हुन्छ होइन, अब छन् त प्रेजेन्टली छन चाहिँ छँदैछ उसले काम गरे भन्ने, तर हामीले नै आफैले काम गरेर र अहिले चाहिँ एनइए पनि एकदम सिरियस छ, त्यो छिटोभन्दा छिटो यसलाई सकौँ भनेर त्यो गरेर हामीले चाहिँ लागिरहेको छौँ। सम्भवतः अब हाम्रो सबै साथ दियो भने नेक्स्ट विक होला जस्तो लाग्छ।
तपाईँहरूबाट उत्पादन हुने बिजुली चाहिँ राष्ट्रिय प्रसारण लाइनमा कहाँनिर जोडिन्छ?
होइन, हामीले जस्तो सिंगटीबाट आइसकेपछि हामीले लामो साँगोमा जोड्छौँ, सम्भवतः त्यो लाइन काठमाडौँमा आउँछ, हामी लामो साँगोमा दिन्छौँ। लामो साँगो पछि चाहिँ अब उसले एनइएले र हामीले दिने भनेको चाहिँ हाम्रो काम चाहिँ सिंगटीसम्मको हो, सिंगटीबाट उसको एनइएको काम हो र त्यो आएर लामो साँगोमा जोडिन्छ र लामो साँगोबाट चाहिँ उसले फ्लो गर्छ।
के तपाईँहरूले भनेको 25 मेगावाटमा अहिले पुरै 25 मेगावाटै उत्पादन हुन रेडी अवस्थामा हो कि?
होइन, आजको दिनमा त अब 25 हुन्छ। अब अहिले भनेको त अब पानी एकदम फुल छ होइन। यो भनेको चाहिँ देशको लागि, हामीलाई प्राइभेटले त अब तपाईँ हेर्नुहोस् 18 महिनादेखि ब्याज तिरेर बसेका छौँ प्रोजेक्ट सकेर होइन। अब लसको त झन्डै 1 अरब जति लस भइसक्यो होइन। अब जस्तै इन्ट्रेस्ट तिरिराख्नु परेको छ, अब प्रोजेक्ट कस्ट कहाँ पुग्यो भन्ने त अब त्यसको कल्पनै गर्न सकिँदैन। तर सँगसँगै देशलाई पनि त घाटा हो, किनकि आजको दिनमा इन्डियाबाट हामीसँग यहाँ तयार भएको बिजुली किन्न सकेका छैनौँ र इन्डियाबाट किनिरहेको छ भनेपछि त्यो देशको लगानी, देशको पैसा 25 मेगावाट बराबरको पैसा त विदेश गइरहेको छ नि अहिले होइन।
हो।
त्यसले गर्दाखेरि यो छिटोभन्दा छिटो सक्नुपर्ने चिज देखिन्छ। तर यसरी ट्रान्समिसन लाइनमा चाहिँ अहिले नेपाल सरकारले अब विद्युत प्राधिकरणले अलिकति जोड नदिने हो भने हामी जस्तै थुप्रै लगानीकर्ताहरू चाहिँ थुप्रै प्रोजेक्टहरू चाहिँ डुब्नेवाला छन्। त्यसले गर्दाखेरि सिरियसली के गरेर हुन्छ, सङ्कटकाल लगाएर हुन्छ अथवा के गरेर हुन्छ भनेको ठाउँमा 12 वर्षमा एउटा ट्रान्समिसन लाइन नसक्ने भन्ने पनि त त्योभन्दा निरीह त केही पनि हुँदैन होइन। त्यसले गर्दाखेरि अब यस्ता खालका नसक्ने नगर्ने काम मान्छेलाई त कारवाही पनि गर्नु पऱ्यो कि कन्ट्र्याक्टरले गरेको छैन भने उसलाई कारवाही गर्नु पऱ्यो, अब को दोषी छ त्यसलाई कारवाही पनि गर्नु पऱ्यो। यसरी इन्टायर अब पुरै लगानीकर्ताहरूलाई डुबाउने पाइँदैन नि त।
एउटा कुरा भनिदिनुहोस् न, तपाईँले कस्ट बढ्यो भनेर भन्नुभयो। सुरुमा तपाईँहरूको प्रोजेक्ट सुरु गर्दाखेरि प्रति युनिट कस्ट कति पर्ने अनुमान गरिएको थियो र आज सकिन्जेलसम्म कति पर्ने अनुमान छ र त्यो के कारणले भयो त मुख्य?
होइन, प्रोजेक्ट त यस्तो छ के अरे हामीले प्रोजेक्सन गरे भन्दा प्रोजेक्ट चाहिँ अरू कारणमा केही पनि बढाएको छैन। जस्तो हामीले सुरुमा जति जति भनेका थियौँ होइन ठ्याक्कै। अनि तर के भने अहिले चाहिँ ब्याजै मात्रै बढ्यो कि हामीले जति भनेका थियौँ ब्याज, अरू कारणले प्रोजेक्ट कस्ट केही पनि बढाएको छैन। हामीले जुन जुन कस्टमा जे जे भनेका थियौँ, जसरी दिएका थियौँ, क्लोजर गरेका थियौँ, त्यही छ। र ब्याजको चाहिँ कस्तो भने अहिले अब यो लास्ट इयरदेखि अहिलेसम्मको क्यापिटलाइज हुँदैछ, त्यसको अब फाइनल हिसाब गर्नु बाँकी छ र एक वर्षमै झन्डै झन्डै 60-70 करोड ब्याज बढ्छ भनिसकेपछि प्रोजेक्ट कस्टमा इफेक्ट पर्ने भनेको चाहिँ ब्याजले गर्दाखेरि हो होइन। अब इनकेस लास्ट इयर हाम्रो सकेको भए 1 अरबभन्दा बढी फरक परिसक्यो, त्यो पैसा ल्याएर त हामी तिर्थ्यौँ नि त, ब्याज पनि घट्थ्यो। भनेपछि लास्ट इयरदेखि नै के अरे लगानीकर्ताले प्रतिफल पाउन सक्थ्यो कि। हुन त अझै पनि अब प्रोजेक्ट राम्रै भएकोले, ट्रान्समिसन लाइन नजिक भएकोले होइन, ट्रान्समिसन लसहरू नहुने भएकोले गर्दाखेरि अब अहिले यो असारभित्रमै हामीले सक्यौँ भने अर्को वर्षदेखि केही त पाउने जस्तो लाग्छ मलाई होइन। किनकि अब नेचुरल केही भएन भने होइन, अब भनौँ न अब ठुला बाढी पहिरो भूकम्प होइन, अब त्यस्तो केही भइदिएन भने त पाउँछ नै। तर पनि के भन्छ भने यो नितान्त ब्याजको कारणले गर्दा, किनकि ब्याङ्क विटनेस छ होइन। अब जस्तो हामीले चाहिँ अन्य कस्टमा बढेर एकदमै माथि गएको भए प्रमोटरहरूको पनि दोषी हुन्थ्यो होला होइन। त्यस्तो खालको छैन र यसमा चाहिँ एकदम नितान्त ब्याजभन्दा बाहेक केही पनि बढाएको छैन। र ब्याजले गर्दाखेरि अब ब्याजमा पनि कस्तो भने कति बढ्यो भन्ने कुरा चाहिँ ठ्याक्कै अब यो असार मसान्तमा हामीले चाहिँ अब फिक्स गर्नुहोस् भन्ने खालको एउटा पोइन्टमा गएर फिक्स गरेर 5 वर्षको लागि 7% फिक्स गरिदिनुहोस् भनेर रिक्वेस्ट गरेका छौँ ब्याङ्कलाई। ब्याङ्क पनि पोजिटिभ छ, किनभने उहाँहरूले पनि देखिराख्नु भएको छ, उहाँहरूले हुर्काएको प्रोजेक्ट यो स्टेजमा आइसक्यो र अन्य कारणले नभएर ब्याजको कारणले मात्रै प्रोजेक्ट कस्ट बढिरहेको देखेको हुनाले गर्दाखेरि फेरि नबनाएर बढेको भए पनि हुन्थ्यो, कम्प्लिट गरिसकेपछि पनि प्रोजेक्ट कस्ट बढिरहेछ होइन। त्यसले गर्दाखेरि ब्याङ्कहरू पनि पोजिटिभ हुनुहुन्छ हुन चाहिँ सम्भवतः अब चाँडै नै थाहा हुन्छ होला सायद।
कति छ तपाईँहरूको प्रति वर्ष तपाईँहरूले कति बिजुली बेच्ने भन्ने
70-72 करोड जतिको आउँछ वार्षिक प्रत्येक वर्ष।
प्रति वर्ष?
अब यसमा चाहिँ के छ भने नेपाल सरकारले टेन्डर गर्यो, विद्युत प्राधिकरणले टेन्डर गर्यो 12 वर्ष अगाडि 2010मा जस्तो लाग्छ मलाई होइन।
अब 2010देखि अहिलेसम्म नबन्नु भनेको त्यस्ता के अरे नबनाउनेलाई त कारवाही गर्नु पऱ्यो नि, अख्तियार जस्तो कुरा त यिनीहरूलाई लाग्नु पऱ्यो नि त, होइन?
हो,
त्यो कन्ट्र्याक्टरले किन बनाएन, होइन? त्यसलाई 12 वर्षसम्म पनि त्यो एउटै नबनाउनेलाई, र हाम्रोमा मात्रै होइन अरू अरू करिडोरमा पनि त्यस्तै होलान्, होइन? बनाउँदैन भने त्यसलाई कारवाही गरेर अर्कोलाई दिनु पऱ्यो, होइन? त्यसले गर्दाखेरि नबाची कस्तो भने अब यो लस कसले बिहोर्ने त? कि विद्युत प्राधिकरणले बिहोर दिनु पऱ्यो कि कन्ट्र्याक्टरले बिहोर दिनु पऱ्यो, कसले न कसले त बनाउनु। हामीले त के गर्छौँ भने विद्युत प्राधिकरणले यो सर्टेन डेटमा म ट्रान्समिसन लाइन दिन्छु भनेर हामीलाई कमिट गरे हुन्छ, त्यही अनुसारले प्रोजेक्ट बनाउने हुन्छ। र यदि हामीले बनाएनौँ भने त हामीलाई त पेनाल्टी पऱ्यो, फेरि पेनाल्टी पनि पऱ्यो, ब्याज पनि पर्ने हुन्छ। त्यस कारण हामी त कुनै पनि हालतले त्यो डेटमा सक्छौँ भनेर लागेको हुन्छ। अब त्यो डेटमा ट्रान्समिसन लाइन बनाइदिएन भने त यो डुब्ने भन्दा बाहेक त केही छैन नि,
ओके। ट्रान्समिसन लाइन बनाइदिएन भने तपाईँहरूले उत्पादन गरेको बिजुली खेर गयो भने एनइएले बियो गर्छ त?
होइन? जस्तो हाम्रो केसमा चाहिँ अन्य प्रोजेक्टको केसमा 5% पेनाल्टी भन्ने हुन्छ, होइन? जस्तो अब 100 रुपियाँ आउँथ्यो भने 5 रुपियाँ तिर्छ भनेपछि त्यो त ब्याज तिर्नलाई पनि 50 रुपियाँ चाहिन्छ 100मा, भनेपछि ब्याज तिर्नलाई पनि पुगेन भनेपछि बत्ती बलेको दिनदेखि त सावा पनि किस्ता तिर्दै जानुपर्छ।
त्यो त हो,
र हाम्रो केसमा चाहिँ के छ भने यदि ट्रान्समिसन लाइन टाइममा दिएन भने 45% पेनाल्टी तिर्ने भन्ने क्लज छ। तर अर्को क्लज के छ भने प्रोजेक्ट कम्प्लिट भएर उसले एनइएले सर्टिफाई गरेको 6 महिनापछि तिर्ने भनेको छ। तर यो वर्ष हामीले लास्ट यो गत वर्षभन्दा अगाडि यो लकडाउनभन्दा अगाडि हामीले एनइएलाई पत्रचार गऱ्यौँ, तर एनइएले ढिलो गरिदियो। यदि त्यो अलिकति टाइममा गरेको भए हामीले अहिलेसम्म 45% हुन्थ्यो, 45%ले चाहिँ ब्याज तिर्नलाई पुग्छ भन्ने हुन्थ्यो र ब्याजको त टेन्सन हुँदैन थियो अहिले।
पुग्छ।
तर अब यस्तै अब यो के अरे कोरोनाको कारणले गर्दाखेरि उहाँहरूले पनि त्यो क्लज देखाएर चिठी दिनुभयो हामीलाई र भएन। र 3 महिना अगाडि मात्रै, अब 3 महिना भयो, अर्को 3 महिना पनि बलेन भने चाहिँ उहाँले 45% तिर्नुपर्ने हुन्छ। तर अब अहिले हाम्रो प्रयास भनेको कुनै पनि हालतले यो एक हप्ता 10 दिनभित्रमा चाहिँ यसलाई राष्ट्रिय ग्रिडमा जोड्ने भन्ने एउटा प्रण गरेका छौँ भनौँ न।
8 दिन 10 दिनमा चाहिँ यो राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ, त्यसको 15 दिनपछि बत्ती बलेको, त्यसपछि हाम्रो रेभिन्यू आउन सुरु गर्छ र एक वर्षपछि लगानीकर्ताले प्रतिफल पाउन सुरु गर्छन्।
होइन, यस्तो कस्तो भने जस्तो अहिले जुन ट्रान्समिसन लाइनको काम हुँदैछ नि त्यो नितान्त हाम्रो काम होइन, यो 100% विद्युत प्राधिकरणको काम हो, होइन?
ओके,
अब त्यहाँ कतिपय सामानहरू के रहेछ भने कन्ट्र्याक्टरले 12 वर्ष अगाडि कन्ट्र्याक्ट गरेको कतिपय सामानको रेट बढेर धेरै माथि पुगिसक्यो। अब कन्ट्र्याक्टर के भन्छ, त्यसले किनेर दिँदाखेरि उसले किनेर दिनै सक्दैन, अब ऊ किन्दैन, ऊ एकतिर भागेर बसिदिन्छ। अब उसको काम हुँदा हुँदै पनि उसलाई पन्छाएर, किनकि एक महिनामा पनि घाटा, अबको भनेको त एक महिनामा झन्डै नै 7-8 करोड घाटा हुन्छ एक महिनाको रेभिन्यू, त्योभन्दा बरु अलिकति खर्च हुन्छ भने होस् भनेर हामीले आफैले मान्छेहरू खोजेर, त्यो टिम हुन्छ 3-4वटा टिम खोजेर हामीले आफैले गर्दैछौँ। र त्यो चाहिँ एनइए पनि विटनेस छ फेरि, जस्तो हामीले आफूले मन लागेर गरे होइन, एनइएको सँग पनि कोअर्डिनेट गरेर ल यसले काम गरेन के गर्ने भनेर भन्दाखेरि अब जस्तो सबभन्दा ठुलो घाटा त हामीलाई हुने भयो, होइन? त्यसले गर्दाखेरि त्यसरी हामीले लागिरहेका छौँ। र अहिलेको उसमा फेरि कस्तो भने यो अहिलेको यो लकडाउन नभइदिएको भए अलिक चाँडो हुन्थ्यो, किनकि कति ठाउँमा के रहेछ भने अब नयाँ मान्छेहरू काम गर्न जानु पर्यो, कोही इन्डियन लेबर छन्, कोही नेपाली लेबरहरू छन्, अनि अब टिम टिम छन्, अब त्यो गाउँमा पस्न नदिने, त्यसले गर्दाखेरि पनि समस्या पर्यो। तर पनि कस्तो भने स्थानीय प्रशासन, लोकल गभर्मेन्ट अब र स्थानीय पदाधिकारीहरूसँग सल्लाह गरेर उहाँहरूको सहयोगले केही अरू बेला जस्तो सहज नभए पनि काम गऱ्यौँ हामीले। र काम गर्दाखेरि अब अहिलेको हेर्दाखेरि मेरो विचारले हिजो हामीले पनि विद्युत प्राधिकरणसँग छलफल गरेका थियौँ, उहाँहरूले जस्तो कतिपय काम हामीले गऱ्यौँ र हामीले गर्दा गर्दै पनि जस्तो एनइएले पनि सँगसँगै टेस्टिङ गरिदिनु पर्ने हुन्छ, अन्य कामहरू गरिदिनु पर्ने हुन्छ। र एनइएले पनि हिजो डिएमडी लेभलको मिटिङ भएको थियो, उहाँहरूले एक दिन पनि ढिलो नगर्ने गरी सम्पूर्ण उहाँहरूको टिमहरूलाई पनि खटाउनु भएको छ। र मेरो विचारमा अब अहिले पनि डेली पानी परिरहेको छ, कस्तो भने पानीमा काम गर्नै सक्दैन, होइन। अब त्यो हुँदाखेरि यदि सबै राम्रो भयो भने मेरो विचारले यो 8-10 दिनभन्दा बढी लाग्दैन जस्तो लाग्छ मलाई।
ओके, तपाईँहरूको एनइएसँग प्रति वर्ष कति?
अनि पैसाको उसमा गर्दा चाहिँ झन् झन् 72 करोडको छ वार्षिक उसमा, र त्यसपछि प्रत्येक वर्ष 5 वर्षसम्म 3%ले बढ्दै जान्छ र वार्षिक एभरेजमा महिना महिनाको कुरा गर्दाखेरि झन्डै झन्डै 6 करोड एभरेजमा चाहिँ, तर बर्खाको हिसाबमा अलिकति बढी आउँछ र हिउँदमा अलिक कम हुन्छ, तर एभरेज गर्ने हो भने 6 करोडको रेभेन्यू।
यो आएको हजुरहरू इस्टिमेट गर्दाखेरि चाहिँ कम्पनीको नेटवर्थ पर सेयर अनि इपिएस कति हुने अनुमान गर्नुभएको छ तपाईँहरूले?
होइन, जस्तो मार्केट भ्यालु त अब कस्तो भने यो हामी सेयर मार्केटमा उ नभएकोले एकदमै अब कतिपय प्रोजेक्टको एकदमै माथि पुगेको छ होइन। त्यो कसरी पुग्छ कसरी के गर्छ अब त्यसमा त्यति आइडिया छैन हामीले होइन।
मार्केट भ्यालु सेकेन्डरी मार्केटको कुरा नगरौँ, तपाईँहरूले दिने रिटर्न चाहिँ कति हो?
सेकेन्डरी मार्केटको चाहिँ अब हामीले उ गर्न सक्दैनौँ होइन। अनि तर के छ भने हामीले अब अहिले यो उसमा राख्यो भने मिनिमम पहिलो वर्ष 5% त दिन सक्छौँ हामीले होइन पहिलो वर्षमा। त्यसपछि चाहिँ अब बढ्दै जान्छ, किनकि पहिलो वर्ष अब त्यो धेरै कति मेसिनहरू सेट भइसकेका हुँदैन, कति फ्लोहरू जान्छ जाँदैन भन्ने थाहा हुँदैन होइन। त्यसपछि चाहिँ कन्टिन्यू यो ग्रेजुअली बढ्दै जान्छ, किनकि हाम्रो सबभन्दा बेटर भनेको पानी अहिलेसम्म हेर्दाखेरि जुन डिस्चार्ज हो खोलाको पानी त्यस्तो नराम्रो छैन होइन। अनि त्यसपछि अर्को ट्रान्समिसन लाइन चाहिँ हाम्रो चाहिँ लामो छैन, जस्तो हामीले र एनइएको भनेको 200 मिटर मात्रै लामो छ होइन। त्यसले गर्दाखेरि ट्रान्समिसन लस छैन हाम्रोमा, त्यसले गर्दा त्यो एकदमै नराम्रो प्रोजेक्ट छैन यो अरू कम्पेरिङमा।
तपाईँहरूले अघि जुन विषयहरू तपाईँले बताउनु भयो, यही कारणले पनि हो तपाईँहरूले तपाईँहरूको लाइसेन्स अवधि जस्तै उत्पादन गरेको 30 वर्ष तपाईँहरूको लाइसेन्स हुन्छ होइन, त्यो बढाउनुपर्छ भनेर इप्पान मार्फत पनि लबिङ गर्नुभएको कारण त्यो यस्तै यस्तै समस्या आउँछ।
त्यो पनि हो, किनभने जस्तो पहिलाको र अहिलेको धेरै फरक छ। जस्तो कस्टमा पनि तपाईँ 10 वर्ष अगाडि 5 वर्ष अगाडिको कस्ट र आजको मार्केट भ्यालु धेरै फरक छ। अब यो भुइँचालोपछि त्यसपछि यो कोभिडपछि यो लेबर कस्ट पनि धेरै महँगो, धेरै फरक छ। अनि जतिमा हामीले बनाउँछु भनेर भनेको थियो त्यो बनाउन सक्ने सम्भावनै छैन कुनै पनि हालतले। अब ब्याङ्कको इन्ट्रेस्ट पनि एकदमै फ्लक्चुअल छ, किनकि जस्तो हामीले सिंगटी सुरुमा फाइनेन्सियल क्लोजर गर्दाखेरि 9%मा गरेका थियौँ, अब त्यो हुँदै हुँदै 11-12 पुग्यो। त्यसले गर्दाखेरि कस्तो भने एकदमै प्रोजेक्टमा त धेरै तलमाथि हुने भयो। र अर्को कुरा अब सर्टेन टाइममा अब प्रतिफल दिन सकेन भने, जस्तो लोन तिर्दा तिर्दै 15 वर्ष 20 वर्ष लाग्यो भने त्यसपछि त अब 30 वर्षमा त बुझाउन नसक्ने, यसलाई अलिकति लङ टर्म गर्न सक्यो भने सजिलो हुन्छ भनेर हामीले चाहिँ 50 वर्षको माग गरे हो। त्यो
हाइड्रो पावर बनाउनको लागि सबैभन्दा ठुलो समस्या कहाँ हुँदो रहेछ?
थुप्रो समस्या, एउटा समस्या भन्ने हुँदैन यसमा होइन। सबभन्दा लाइसेन्स लिँदादेखि तपाईँ वन वातावरण होइन, 5-7 वटा मन्त्रालय छ, मन्त्रालय र मन्त्रालय एउटा मन्त्रालयले गरेको डिसिजन अर्कोले मानिदिँदैन होइन। जस्तो हाम्रो भनाइ के छ भने जहिले पनि यो राष्ट्रिय प्रायोरिटीको सेक्टर भएकोले वान डोर पोलिसी एउटा चाहिँ एउटा स्ट्रङ बडी हुनु पर्यो, त्यसले निर्णय गरेपछि यसलाई मान्नु पर्यो भन्ने खालको हाम्रो माग हो। अब वन मन्त्रालयले एउटा खान्छ, भूमि सुधारले एक थोक भन्छ होइन। 75 रोपनीभन्दा बढी जग्गा किन्न पाइँदैन भन्ने थियो, 76 रोपनी किन्नु पर्यो भने त्यत्तिकै समस्या थियो। वनमा रुख काट्नेको त्यत्तिकै समस्याहरू छ होइन। र थुप्रै विभागहरूमा जानुपर्ने हुन्छ र मेन त 2 वर्ष 3 वर्ष त यो गभर्मेन्टल प्रोसेसमै लाग्छ। अब प्रोजेक्ट बनाउन त टाइम लाग्ने भयो भने त्यसले गर्दाखेरि यसलाई चाहिँ छोटे छोटे, जस्तो सिंगटीको कुरा गर्दाखेरि हामीले यो चाहिँ नेपाल सरकारसँग टेन्डरिङमा लिएको, विद्युत विकासले टेन्डर गरेको थियो, त्यसमध्ये 6वटा प्रोजेक्ट सुपर 6 भनेर चिनिन्छ, 6वटा प्रोजेक्टमध्ये एउटा प्रोजेक्ट यो हो। र हामीलाई यो प्रोजेक्ट लिँदाखेरि चाहिँ 3 महिनाभित्रमा पिपिए गरिदिन्छु भनेर कन्ट्र्याक्ट गरेको छ। तर पिपिए गर्नलाई झन्डै झन्डै 4 वर्ष लाग्यो। सरकारसँग टेन्डर गरेर किनेको प्रोजेक्ट त यस्तो छ भनेपछि अन्य प्रोजेक्ट त त्यो यति धेरै समस्याहरू छन् कि अब त्यत्तिकै त्यसपछि अब सबै प्रोसेस सकिसकेपछि पिपिएमा गयो। अब अहिले नै भन्ने हो भने झन् धेरै प्रोजेक्टहरू पिपिएमा रोकिरहेका छन् होइन। अब त्यसले टाइम त पिपिएमा रोकिन्छ, तर हामीले नवीकरणको पैसा त तिरिराख्नुपर्छ होइन। अब त्यो भनेको नितान्त सरकारले काम गर्नुपर्ने काम सरकारले टाइममा नगरिदिएको कारणले गर्दा पनि हामीले पैसा खर्च भइराखेको छ कि त्यसले गर्दा थुप्रै खालका समस्याहरू छन्। बिफोर लाइसेन्स, बिफोर पिपिए, त्यसपछि फाइनेन्सियल क्लोजर गर्यो। फाइनेन्सियल क्लोजर गरिसकेपछि जब हामी साइटमा जान्छौँ होइन, त्यहाँ पनि त्यत्तिकै समस्या छन्। लोकलहरूको डिमान्ड यो देशले पुरा गर्न नसक्ने
होइन, लोकलहरूले त दुहुनो गाई भनेर सोध्छन् हाइड्रो पावरहरूलाई त।
होइन, दुहुनो गाह्रो भन्दा पनि कस्तो भने राज्यले पुरा गर्न नसक्ने मागहरू राखेका हुन्छ कति प्रोजेक्टमा। बाटो त्यत्तिकै अन्य त्यो चाहिँ कस्तो भने राज्य नै हामी हो जस्तो गरेर माग गरेका हुन्छ होइन। त्यसमा चाहिँ कस्तो भने अनि काहीँ पनि राज्य चाहिँ उपस्थित हुँदैन सल्भ गरिदिनलाई होइन। त्यसले गर्दाखेरि थुप्रै अब अन्य अब साना पोलिटिकल पार्टीहरू अब थुप्रै बन्दहरू यसले गर्दा पनि थुप्रै समस्याहरू भइरहेका छन् र टाइममा नबनिदिने, अलिकति सानो के भयो भने रोकिदिने, त्यसले गर्दाखेरि अब प्रोजेक्टहरू चाहिँ टाइम लम्बिने हुन्छ होइन। अब त्यसले गर्दा हाम्रो भनाइ चाहिँ सरकार पनि छ, हामी यो राष्ट्रिय प्रायोरिटीको सेक्टर हो होइन, हामी पनि तिमीहरू सँगसँगै छौँ, ल अगाडि बढ, हामी छौँ भनेर साथ देऊ भनेर भन्ने खालको देखेन हामीले। अब अहिले त के देख्छ भने बनाए बनाऊ, नबनाए नबनाऊ, हामीलाई बिजुली पुग्यो कि भन्ने खालको जस्तो देखिरहेछ। हुन त अब 1600 मेगावाट बिजुली आउँदैखेरि पुग्यो भन्यो भने त अब यो झन्डै 83,000 मेगावाट बिजुली चाहिँ एउटा पोटेन्सियल छ भनेर नेपालमा भनेको छ, नेपालको समृद्धि नै यही भनेको छ होइन। अब त्यसले गर्दाखेरि अब त्यो त कसरी समृद्धि हुन्छ यति नै भएन भने होइन। त्यसले गर्दाखेरि सरकारले एउटा वान डोर पोलिसी एक ठाउँबाट सबै कामहरू सक्ने गरिदिनु पर्यो र स्थानीय निकायमा पनि सरकारले एउटा कुनै सुरक्षाको व्यवस्था चाहिँ गरिदिनुपर्छ प्रोजेक्टलाई, किनकि राष्ट्रिय प्रायोरिटीको सेक्टर हो यो, समृद्धि देशमा सबभन्दा छिटो ल्याउने यही मात्रै सेक्टर भएकोले गर्दाखेरि सरकारले काहीँ न काहीँ हामी छौँ भन्ने खालको
तपाईँले भन्ने पनि गर्नुभएको छ स्वतन्त्र निजी उत्पादकहरूलाई र विदेशी लगानीमा चल्ने उत्पादन हुने हाइड्रो पावरलाई राज्यले चाहिँ सौतेनी व्यवहार गर्यो, विशेष गरी प्राथमिकता विदेशीलाई र स्थानीयलाई चाहिँ अलिकति कम प्राथमिकता दिएको भन्ने कुराहरू तपाईँले उठाउनु भएको छ। के के लाभ हुन्छ विदेशी कम्पनीहरूलाई, विदेशी लगानीमा?
होइन थुप्रै कुरा। जस्तो अहिले अरुण बनिरहेछ, हुन त ठुलो प्रोजेक्ट विदेशीले आएर बनाए, पुरा सेक्युरिटी छ होइन, आर्मीले घेरेर बसेको छ, सशस्त्रले घेरेर बसेको छ। नेपाली प्रोजेक्टहरूले सर्टेन ठाउँमा सेक्युरिटी माग्यो भने त्यति इजी छैन होइन। अब 50 लाख भ्याटको पैसा दिन्छु भनेर सरकारले भन्यो, हामीले प्रोजेक्टको प्रोजेक्सन गर्दाखेरि के हुन्छ भने आज हामीले प्रोजेक्ट बनायौँ भने आजको विद्यमान कानुन अनुसार सरकारले कमिट गरेका कुराहरूलाई राखेर प्रोजेक्ट प्रोजेक्सन गर्ने हो, त्यही अनुसारले फाइनेन्सियल क्लोजर गर्छौँ। अब 2 वर्षपछि गएर मैले त भनेको थिएँ बिर्सेँ, म यो दिन्न भनेर भन्यो भने त ठुलो फाइनेन्सियल इफेक्ट पर्छ नि। जस्तै अब त्यही प्रोजेक्टमा अब जस्तै ठुल्ठुलो प्रोजेक्टहरूमा हेर्नुहोस्, 50 लाख दिन्छु भनेको कुरा उनीहरूकोमा पिडिए गर्दाखेरि लेखिया छ, तर हाम्रोमा दुईपल्ट बजेटमा आइसक्यो, तर पनि अब अहिले बजेटमा आउनै छोड्यो, दिन्न भने हो कि के हो होइन, त्यो पनि थाहा छैन। त्यसले गर्दाखेरि जहिले पनि सरकारले कमिट गरिसकिसकेपछि त्यो कुरा गर्नुपर्छ भन्ने लाग्छ। अब सरकारले कमिट गरेको कुरा गरेन भने त अब कसले चाहिँ गर्छ भन्ने खालको हुन्छ होइन। त्यसले गर्दा थुप्रै कुराहरू छन्। अब इनकेस अब यो के अरे विदेशीहरूलाई, हुन त विदेशीहरूलाई प्रोटेक्ट गर्नुपर्छ, विदेशी पैसाहरू नभए किन आउँछ भन्ने खालको एउटा हुन्छ होइन। अब विदेशीहरू अब अर्काको देशमा गएर किन काम गर्ने भन्ने छ त्यो। त्यो सँगसँगै नेपाली प्रमोटरहरूलाई पनि त्यत्तिकै चाहिँ सेफ गरिदियो, अब त्यत्तिकै सुरक्षा प्रदान गरियो, त्यत्तिकै हामी तिमीहरूको पछि छौँ, सरकार चाहिँ सँगसँगै छ, यो चाहिँ राष्ट्रिय प्रायोरिटीको सेक्टर हो, यो चाहिँ काम गर्नुपर्छ भन्ने खालको ऊ भयो भने वास्तवमा छिट्टै नै यो देशले सोचेभन्दा छिटो बिजुली उत्पादन हुन्छ र इन्डियामा एक्सपोर्ट गर्न सक्छौँ। अनि इन्डियामा एक्सपोर्ट पनि गर्नु पर्दैन, नेपालमै पनि थुप्रै बिजुलीहरू चाहिँ हामी खपत गराउन सक्ने खालका। अब अहिले इन्डक्सन छैन, इन्डक्सन सबैलाई ग्यासमा जुन कुकिङ ग्यास छ त्यसमा चाहिँ अहिले जुन रिबेट दिएको छ नि सरकारले, दिएन भने ग्यासको भाउ बढ्छ, बढ्ने बित्तिकै बिजुलीबाट त खाना पकाउन बाध्य हुन्छन् मान्छेहरू होइन, किनभने बढी तिर्दैनन्।
बढ्छ।
र अर्को कुरा बिजुलीबाट खाना पकायो भने सस्तो छ भनेर पनि जनतालाई थाहा नहुन सक्छ। त्यो क्याम्पेन गर्नु पर्यो, दिनु पर्यो। र लाइन चाहिँ बिजुलीबाट खाना पकाऊ, म भरपर्दो लाइन दिन्छु भन्ने खालको एउटा ग्यारेन्टी गरिदिनु पर्यो। हाम्रै उत्पादन हामीसँगै बस्छ, पैसा बस्छ, विदेश जाँदैन। त्यसले गर्दाखेरि थुप्रै यो देशमा चाहिँ यदि सबभन्दा छिटो समृद्धि ल्याउने सेक्टरै यही हो। भोलि इन्डस्ट्रीहरू आउँछन् अनि इन्डस्ट्रीहरू पनि रातभरि बिजुली बाल म 50%मा दिन्छु भन्ने अथवा के गर्ने रिबेट दिन्छु भन्ने होइन, बिजुलीको उत्पादन आओ म ट्याक्समा फ्री गरिदिन्छु भन्ने खालको एउटा पोलिसी ल्यायो भने इन्डस्ट्रीहरू पनि थुप्रै आउँछन्, रोजगारीका माध्यमहरू बढ्छन् होइन। त्यसले गर्दाखेरि अब जस्तो अहिले पूर्व पश्चिम र थुप्रै कोरिडोरहरूमा बोर्डर इन्डिया नेपालमा चाहिँ ट्रेनको कुरा भएको छ, इलेक्ट्रिकबाट चल्ने ट्रेन ल्याउन सक्छ। त्यसले गर्दा जति उत्पादन हुन्छ नि त्यो सबै खपत हुन्छ नेपालमा धेरै मात्रामा, र विदेशमा इन्डियामा लगेर बेच्छु भन्नै पर्दैन। र त्यो वातावरण बनाउनु पर्यो। आजै धेर भयो भन्न थाल्यो भने भोलि बनाउँदै बनाउँदैन, हाम्रोमा ट्रेन आयो भने बिजुली हुँदैन, अनि फेरि डिजलकै किन्नुपर्ने हुन्छ।
हुँदैन।
त्यस कारण आजैदेखि बिजुली पनि उत्पादन गर्दै जाने, 5 वर्षसम्म अन्य इन्डस्ट्री र यो कुकिङ ग्यासको, त्यसपछि के अरे ट्रेनहरूको पनि पूर्वाधार बनाउँदै जाने हो भने सँगसँगै विकास हुन्छ होइन।
राज्यको समृद्धि त विद्युतले गर्छ नै। तपाईँहरूले आफैले लगानी गर्नुभएको कुन कुन आयोजना छन् र सिंगटी हाइड्रो पावर कम्पनीको समृद्धि अब कसरी हुन्छ?
सिंगटीको स्पेसिफिक केस भन्ने हो भने सिंगटीले गरेको प्रोजेक्ट यो मात्रै छ अहिले। र यो पछि चाहिँ हामीले एउटा मनाङ जिल्लामा चाहिँ झन्डै झन्डै 70 मेगावाटको प्रोजेक्ट लिने भनेर चाहिँ अब कन्फर्म गरिसकेका छौँ। तर अब कस्तो भने राइट सेयरको इस्यु छ अहिले होइन, अब यसले राइट सेयर उठाएर बनाउन पाउने कि नपाउने होइन। अब यदि सिंगटी हामी सस्टेन हुन्छौँ, हामी ठिक छ, अब हामी यही ग्रुपले हामी अर्को प्रोजेक्ट बनाउँछु भन्दाखेरि पाउने कि नपाउने भन्ने खालको एउटा ठुलो डिबेट छ। त्यस कारणले गर्दा यस्तो खालको बनाउन दिनुपर्छ भन्छु म होइन। अनि जस्तो एक वर्ष अब लोन तिर्नलाई पैसा उठाएर लोन तिर्न पाउनुपर्छ भन्ने एउटा भन्छु। त्यसले गर्दाखेरि जस्तो सरकारको नीतिमा पनि फरक पर्छ। अनि सरकारले नीति के बनाउँछ होइन, अब जस्तै 3 वर्षको प्रफिट हेरेर मात्रै अर्को बनाउन पाउने भन्यो भने त 3 वर्ष त केही पनि काम गर्न पाएन। त्यसले गर्दाखेरि यदि एउटा सकिसक्यो प्रोजेक्ट राम्रो छ र यही ग्रुपहरू ठिक छ होइन, अब यति धेरै प्रमोटरहरू छन् र पब्लिकहरू छन्, सँगसँगै ल हामी मिलेर अब हामी नयाँ काम गर्छौँ भन्यो भने पाउनुपर्छ भन्ने लाग्छ मलाई। त्यो सँगै त्यसरी सरकारले अब अलिकति फ्लेक्सिबल भइदियो भने हामी तुरुन्तै अर्को प्रोजेक्ट गर्छौँ।
तपाईँहरू आफै चाहिँ कतिको सक्षम छौँ जस्तो लाग्छ?
हामी सक्षम छौँ। किन सक्षम छौँ भने हामीले थुप्रै प्रोजेक्टहरू बनाएका छौँ र अनुभव पनि छ हामीसँग होइन। सिंगटी मात्र होइन, अन्य प्रोजेक्टहरू पनि त्योभन्दा अगाडि पनि 3-4वटा प्रोजेक्टहरू हामीले कम्प्लिट गरिसकेका छौँ होइन। अब केही समस्याहरू छन् प्रोजेक्टहरूमा, ट्रान्समिसन लाइनकै समस्याहरू छन्। त्यो सँगसँगै अब अहिले पनि हामीले झन्डै 90% सकिसकेका छौँ। यो एउटा सोलुमा, अप्पर सोलु भन्ने 20 मेगावाटको प्रोजेक्ट एज ए उसमा भन्दा अब अर्को सुपर दोर्दी पनि झन्डै झन्डै 80% सिद्धिसकेका छ हाम्रो। र त्यहीँ खानी खोला भन्ने छ होइन, अप्पर चाको भर्खरै सिद्धियो। त्यस कारणले गर्दा प्रोजेक्ट हामीले गरिरहेका छौँ र हामी यस सम्बन्धी अनुभवी छौँ र हामी काम गर्न सक्छौँ। र सँगसँगै तर के हुँदो रहेछ भने कतिमा बनाउँछु के गर्छु भन्ने कुरा चाहिँ नितान्त सरकारसँग पनि सम्बन्धित हुँदो रहेछ। ट्रान्समिसन लाइन यदि टाइममा बनाइदिएको खण्डमा हामीले भनेको डेटमा भनेको पैसामा प्रोजेक्ट बनाउन सक्छौँ।
तपाईँहरू राइट सेयर जारी गरेर पुँजी वृद्धि गरेर अरू हाइड्रोमा लगानी गर्ने, अरू हाइड्रोमा हात हाल्ने सम्भावना कति छ त भविष्यमा?
अनि यो त त्यही भनेको जस्तो अहिले यो सरकारको नीति मा पनि भर पर्छ। अहिले भर्खरै विद्युत विकासले पनि यस सम्बन्धी रायहरू मागेको छ र यदि सरकारले एलाउ गर्यो भने हामी गर्छौँ होइन। अब सरकारले नबनाई यो बनाउनु पाउँदैनस् भन्यो भने त अर्कै कुरा, नभए त हामीले कस्तो भने अब यति अनुभव भइसक्यो, यति ठुलो प्रोजेक्ट छ, यति ठुलो परिवार छ, यो परिवारबाट सानो सानो पैसा एक एक लाखै उठायो, 10-10 हजार उठायो भने पनि ठुल्ठुलो प्रोजेक्ट बनाउन सक्ने खालको हामीसँग ग्रुप भइसक्यो यसमा होइन। त्यसले गर्दाखेरि हामी गर्छौँ।
तपाईँहरूले आइपिओ जारी गरेर कम्पनी पब्लिकमा लगिसक्नु भएको छ। आम लगानीकर्तालाई तपाईँ के भन्न चाहनुहुन्छ, सिंगटीका लगानीकर्तालाई?
होइन, त्यति नराम्रो छैन। अब जस्तो ट्रान्समिसन लाइन कारणले गर्दाखेरि अलिकति दुःख पायो, प्रोजेक्टमा अलिकति फाइनेन्सियल इफेक्ट भयो। नभए चाहिँ जस्तो यही कुरा लास्ट इयर हैन, एक वर्षभन्दा बढी भयो, 15-16 महिना भयो हैन, एक वर्ष अगाडि थियो भने पनि 70-80 करोड अहिले अर्को छुट्टै आउँथ्यो र अहिले झनै झनै 1 अरबभन्दा बढी लस भयो हैन, त्यसले गर्दा ठुलै इफेक्ट पर्थ्यो। र अर्को सँगसँगै चाहिँ के गरिदियो भने सरकारले एक वर्ष चाहिँ लाइसेन्सको म्याद यो पेन्डामिककोले गर्दा एक वर्ष बढाइदिएको हुनाले गर्दा अब त्यहाँ इफेक्ट होला, तर अहिले तुरुन्तै चाहिँ पैसा त बढ्यो हैन, एक वर्षको ब्याज बढिसकेपछि झनै झनै 70-80 करोड बढिसकेपछि त्यसले त्यसको ब्याज त जोडियो हैन, त्यसले गर्दा अलिकति इफेक्ट त पर्यो, तर अल्टिमेटली लङ टर्ममा त्यति नराम्रो छैन प्रोजेक्ट हैन, एकदमै आत्तिनुपर्ने ऊ छैन। र त्यो स्टेजभन्दा पार गरेपछि अरू प्रोजेक्टहरूमा कस्तो भने अझै कहिले ट्रान्समिसन लाइन बन्छ भन्ने खालको छ। र यसमा चाहिँ हामीले पनि हिजो विद्युत प्राधिकरणमा हामीले छलफल गरेका थियौँ, यदि हामी सँगसँगै नलागेको भए यो अर्को 1-1.5 वर्षमा पनि नबन्ने रहेछ भनेर उहाँहरूले पनि स्वीकार गर्नुभयो। त्यस कारणले गर्दा हामी एकदमै मेहनत गरेर यसलाई चाहिँ हामीले यो असार नकट्नुपर्ने कुनै एकदम त्यस्तो केही भएन भने
दोहोऱ्याइदिउँ, 8-10 दिनमा अब हाम्रो विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिन्छ र लगानीकर्ताले पाउने प्रतिफल त्यहाँदेखि हिसाब सुरु हुन्छ।
हाम्रो हिसाब त 10 दिन बनाएको थियो हिजो हामीले हैन, अब हिजोको आज भयो झनै झनै अबको एक हप्तामा हामीले बिजुली लाइन चाहिँ जोड्न सक्छौँ भन्ने खालको हिसाबले अगाडि बढिरहेछौँ, सम्भवतः सक्छौँ होला।
हस्, धन्यवाद तपाईँको सारगर्भित भनाइ र समयको लागि तपाईँलाई।
हस्, thank you.
आज हामीसँग हुनुहुन्थ्यो गणेश कार्की, सिंगटी हाइड्रो कम्पनीका कार्यकारी निर्देशक तथा इप्पानका उपाध्यक्ष। सिंहदरबारको अर्को बसाइमा हामी यस्तै व्यक्तित्वसँग उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि धन्यवाद।